क्षेत्रमा परिवर्तनको वाहक आदरणीय दाजु कृष्ण प्रसाद सिटौलाज्यू, नेपाली काङ्ग्रेस दोलखाको नेता संविधान सभा सदस्य आदरणीय दाजु जीवसिंह लामाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बागमती प्रदेशका आर्थिक मामिला मन्त्री कुन्दनराज काफ्लेजी, खेलकुद मन्त्री आदरणीय मित्र नेपाली काङ्ग्रेसका नेता मीनकृष्ण महर्जनजी, मञ्चमा आसीन सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र विशेष गरी यो खेलकुदमा भाग लिन आउनुभएको 13 जिल्लाका खेलाडी साथीहरू सबैलाई नेपाली काङ्ग्रेस दोलखा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूलाई नेपाली काङ्ग्रेस दोलखाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। जय नेपाल। आदरणीय महानुभावहरू, मेरो भन्नु केही छैन, मेरो यति भन्नु छ कि यहाँहरूलाई यो कार्यक्रम, यो खेलकुद कार्यक्रम दोलखामा पहिलोचोटि आयोजना गर्नुभएको छ। त्यसकारणले बागमती प्रदेश खेलकुद समिति मन्त्रीजी लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीहरू उहाँहरूलाई भित्री हृदयदेखि नै स्वागत गरिराखेका छौँ र हामीले सहयोगको लागि, यसलाई सफलता बनाउनका लागि तरुण दलको अध्यक्ष चित्र तामाङ, नेविसंघको अध्यक्ष सौगात थापा लगायतका साथीहरूलाई यो मैदानमा यो खेलकुद सम्पन्न नभएसम्म यहाँ बसेर सहयोग गरेर सम्पन्न गर्नको लागि मैले निर्देशन दिइसकेको छु, यो जानकारी गराउन चाहन्छु। र नेपाली काङ्ग्रेस दोलखाको मात्रै कुरा छैन, यहाँ मलाई राजनीतिक दलहरूको तर्फबाट भन्दै गर्दा एमालेको तर्फबाट, राष्ट्रिय प्रजातन्त्रको तर्फबाट लगायत हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण पार्टीहरूको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। किनभने यहाँ हामी दलहरू निर्वाचनको बेला विभक्त भएर हामी आफ्नो भोट माग्छौँ, तर विकासका कुराहरूमा यस्ता संयुक्त हुने कार्यक्रमहरूमा हामी एक भएर सहयोग गर्ने वातावरण निर्माण गरेको छ। त्यसकारणले हामीले सबै ठुल्ठुला आयोजनादेखि लिएर यस्ता आयोजनाहरू सबैलाई सहयोग गर्ने वातावरण रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै भएको हुनाले हामी राजनीतिक दलहरूले पनि सबै किसिमको साथ सहयोग यहाँहरूलाई उपलब्ध गराउने कुरा म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र सरकारी, हामी अहिले सरकारमा भएका दलहरू बीचमा त झन् धेरै कुराहरू हुने गरेको छ र एउटा संयन्त्र पनि छ। त्यसकारण संयन्त्रको तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको दिनमा हामीले कृष्ण दाईलाई स्वागत गर्दै गर्दा, गणतन्त्र नेपालको स्थापना गर्दै गर्दा राजा महाराजाहरूसँग तपाईहरूलाई विदाई गरेर नागार्जुन दरबारमा स्थापना गरेर त्यहाँ राजा महाराजाको श्रीपेजलाई उहाँकै हातमा ग्रहण गरेर जनताको छोराहरू यो देशको राष्ट्रपति हुने, राष्ट्राध्यक्ष हुने एउटा महत्त्वपूर्ण निर्णायक व्यक्तित्व आज यहाँ हुनुहुन्छ। उहाँको भनाइ सुन्न जरुरी छ। नेपाली काङ्ग्रेस दोलखाको कुराहरू सधैँ यहाँहरूले सुनिरहनु भएको छ। त्यसकारणले हामीले विकास निर्माणका कुराहरूमा पनि मैले पहिल्यै पनि भनिसकेको छु। आज अर्थमन्त्रीजी हाम्रो सामुन्ने हुनुहुन्छ। खेलकुद मन्त्रीले यो टुडी खेललाई राम्रोसँग बनाउने कुरामा अघि नै मसँग कुरा भएको छ, सायदै उहाँले बोल्ने बेलामा भन्नुहुनेछ। अर्थमन्त्रीज्यूको सन्दर्भमा पनि हामीले भनेका छौँ, दोलखाली जनताले मागेका सम्पूर्ण मागहरू नेपाली काङ्ग्रेस दोलखाको माग हो। त्यसकारणले सबै मागहरूलाई उहाँले सम्बोधन गर्नुहुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। त्यसो भएको हुनाले व्यक्तिगत रूपमा मेरो कुनै माग छैन। यो दोलखा निर्माणमा हामीले योगदान दिनु छ। यो हाम्रो पितृभूमि हो। भीमबहादुर दाईको यो जीवन र अन्तिम क्षणसम्मको यो प्यारो भूमि हो, उहाँले जन्म लिएको भूमि हो। त्यसकारणले उहाँलाई पनि सम्झन चाहन्छु। यो सम्पूर्ण दोलखालीको तर्फबाट यहाँहरूलाई यो खेलकुदको यो कार्यक्रम सफलीभूत होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा यी भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।